बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Kathmandu महानगरपालिकाको आर्थिक सहयोग र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको समन्वयमा सुन्दर महानगर बनाउने परियोजना अन्तर्गतको यो कार्य भित्ति चित्र चलिरहेको छ। यो नितान्त हामी आर्टिस्टहरूको लागि पनि एकदमै खुसीको कुरो, त्यहीँ गर्व पनि गर्छौँ, किनभने जसले हामीलाई यो उसमा चाहिँ जोड्नुभयो उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। किनभने यो अहिले चाहिँ कलामा चाहिँ रेभोल्युसन नै भएको छ, जसले गर्दा आर्टिस्टहरूले काम पनि पाउनु भएको छ र देश समाजहरू चिनाउने एउटा राम्रो पाटो पनि निर्माण भएको छ। यसले चाहिँ जस्तो पर्यटन र हाम्रो कलाहरूलाई उजागर गर्ने चाहिँ एउटा माध्यम हामीलाई चाहिँ प्रस्तुत गर्न दिनुभएको छ। यो चाहिँ सराहनीय छ यो काम। हाम्रो हाँडीगाउँ क्षेत्रमा चाहिँ लिच्छवीकालीन चित्रलाई हामीले प्रस्तुत गरिरहेछौँ। त्यो किनभने एउटा कथामा हामीले सुनिरहेको र पहिला यो लिच्छवीकालीन सहर भएको भएर यहाँ चाहिँ माटो कोटाउँदा पनि ढुङ्गाहरू, देउताको अरू मूर्तिहरू भेटिन्छ यसमा। यसमा चाहिँ अब यो अंशु वर्माको भयो, अनि हाम्रो भिरकुटीको, अनि चाहिँ स्वयं यो कैलाश कुटुमालाई पनि हामीले चाहिँ झल्काउने प्रयास गरेका छौँ। यो चाहिँ एकदमै खोजमूलक पनि रह्यो हाम्रो लागि र हामीले यहाँको मान्छेहरूलाई पनि सोधेर चाहिँ त्यसलाई हामीले खोज गरेरै चित्रहरूलाई चाहिँ प्रस्तुत गर्ने चाहिँ कोसिस गरिरहेछौँ। केही कमजोरी पनि हुनसक्छ होइन, त्यसलाई चाहिँ सकभर नहोस् भनेर चाहिँ हामीले यहाँको बौद्धिक व्यक्तित्वहरूलाई पनि भेटेर यहाँको वडा अध्यक्षज्यूहरूसँग हाम्रो समन्वय भइरहेछ र हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठानको चाहिँ आइरहेको हामीलाई यसो उहरू गरिराख्नुहुन्छ, मतलब सबै कुराहरू मिलेर आइरहेछ र काम पनि राम्रो भइरहेछ जस्तो लाग्छ।
यसभन्दा अगाडि चाहिँ म कलाका विभिन्न माध्यममा काम गरिरहेको थिएँ, जस्तो साहित्य भयो, यताउता चित्रकला र घरमै बसेर एक्जिबिसनहरूमा गएर काम गरिरहेको थिएँ। अहिले चाहिँ म पछिल्लो समय चाहिँ यसरी महानगरसँग र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानसँग जोडिएर चाहिँ यसरी भित्तिचित्र निर्माणमा आइरहँदा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ आम मान्छेहरूसँग जोडिए जस्तो महसुस भइरहेछ। अब कलालाई साँच्चै भन्ने हो भने चाहिँ आम मान्छेसम्म पुर्याउन सबैभन्दा जरुरी छ र यो काम चाहिँ अहिलेको यो भित्तिचित्र निर्माणले गरिरहेको छ। र तपाईँ देख्न सक्नुहुन्छ यो आफैमा एउटा खुल्ला म्युजियम जस्तो चाहिँ भएको छ र काठमाडौँ आफैमा पनि एउटा सांस्कृतिक सहर हो, विश्वको लागि नै यो एउटा आकर्षण केन्द्र हो र त्यसमा पनि भित्तिचित्रहरू निर्माणले चाहिँ यहाँको संस्कृति सम्पदाहरूलाई चाहिँ आम मान्छेसम्म र सबैको लागि चाहिँ एभाइलेबल बनाएको छ। त्यो चाहिँ एकदम निकै सराहनीय कदम हो जस्तो लाग्छ मलाई चाहिँ। बन्द कोठामा बनाउँदा म व्यक्ति मात्र रहन्थेँ, तर यहाँ बनाएर आउँदा चाहिँ मेरो लागि चाहिँ व्यक्ति मात्र नरहेर समाज पनि हुँ जस्तो लाग्छ। जसरी चाहिँ मैले समाजको विचार, समाजले चाहने कुराहरू सुन्नुपर्छ, समाजलाई या यो सम्पदासँग जोडिएका, यो जीवन यो स्थानसँग जोडिएका व्यक्तिहरूको चाहिँ प्रतिनिधित्व गर्नुपर्छ र म एक्लो नभएर चाहिँ सम्पूर्ण कलाकारहरूको चाहिँ प्रतिनिधित्व गर्दै चाहिँ यहाँ कलाकृति बनाइरहेको महसुस हुन्छ। त्यसले चाहिँ अझ थप जिम्मेवार र कलाकृतिप्रति चाहिँ अझ थप जिम्मेवार भएको महसुस गर्छु म चाहिँ यो काम गरिरहँदा चाहिँ। सुरुवात हो जस्तो लाग्छ यो काठमाडौँ महानगरपालिकाले जुन कार्य गरिरहेको छ त्यो सुरुवात हो, जुन सुरुवात हुन एकदमै जरुरी थियो। जसरी कलाकारहरूलाई चाहिँ सरकार या भनौँ स्थानीय तवरबाट चाहिँ कलाकारलाई अवसरहरू सिर्जना गर्नुपर्थ्यो र कलाकृतिहरूलाई चाहिँ आम मान्छेसम्म पुर्याउनु पर्थ्यो। त्यो कार्यको चाहिँ कला महानगरपालिकाले ललित कला प्रज्ञा प्रतिष्ठानले चाहिँ सुरुवात गरेको छ र यो सुरुवातले चाहिँ देशभरि नै यो लहर चाहिँ अगाडि बढ्दै जाओस् र कलाकारहरूले कलाकृतिहरूले चाहिँ आम मानिससम्म विश्वसम्म पुग्ने चाहिँ अवसर पाउन् भन्ने चाहिँ मलाई लाग्छ र यो काम चाहिँ निकै सराहनीय छ।